स्पेसल दिन बाबुलाई प्र्याङ्क गर्दैछु म। केक साथीहरू, केक।
To you.
Happy birthday to you. Hello साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि अहिले चाहिँ अनि साँझ पर्न लाग्यो। साँझ पर्न लाग्ने बेलामा चाहिँ म बाहिर निस्किन लागिरहेको छु। किन भन्नुहुन्छ भने भोलि चाहिँ स्पेसल दिन, हामी एकदमै धेरै खुसी भएको दिन होइन, मेरो छोरोको जन्मदिन। ह्याप्पी बर्थडे छोरो, जन्मदिनको तिमीलाई धेरै धेरै शुभकामना। तिमी आएपछि चाहिँ हामी एकदमै धेरै खुसी भएको दिन। सो अनि अहिले अब भोलि हो मेरो छोरोको बर्थडे चाहिँ, भरे राति 12 बजीदेखि त अनि भोलि भइहाल्छ। सो यो भिडियो हाल्दा चाहिँ मेरो छोरोको बर्थडेको दिन भोलि भइसक्छ। सो अनि भरे चाहिँ बाबुलाई चाहिँ यसपालि हामी बर्थडे कहीँ पनि नगर्ने, तर अनि भरे चाहिँ बाबुलाई केक काटिदिनु पऱ्यो भनेर अनि म चाहिँ केकहरू लिनु जानु लागिरहेको छ। अनि बाबुलाई चाहिँ एउटा प्र्याङ्क पनि गर्नु पऱ्यो। यत्रो सानो कप केक ल्याएर ल तिम्रो बर्थडे यही हो, केक काट भन्नु पऱ्यो। अनि कस्तो रियाक्सन आउँदो रहेछ, अनि त्यसपछि पछि चाहिँ ठुलो केक देखाउने। सो हेर्दै गर्नु होला। म चाहिँ अब बजारतिर जान्छु अनि केकहरू लिएर आउँछु, अलिअलि सपिङहरू पनि गर्नुपर्ने छ। सो ल हेर्दै गर्नु होला है त साथीहरू, मेरो छोरोको भरेको रियाक्सन कस्तो आउँछ हेर्नु होला। मेरो छोरोलाई ह्याप्पी बर्थडे फेरि पनि, I love you. यति धेरै यति धेरै यति धेरै संसारमा मेरो छोरो बाहेक कोही पनि छैन मेरो लागि। साथीहरू म चाहिँ केक पसलमा आइसकेँ होइन, अनि तर कुन केक लाने भनेर कन्फ्युजमा छु। यो माथिको 1 पाउन्ड लाने कि यो ठुलो लाने भनेर, ठुलै लग्यो भने चाहिँ भोलि सेविकाको उता गयो भने पनि नानीहरूलाई पुर्याइदिनु हुन्छ नि त। सेविकाले उता जानु भन्दै थियो, नानी रोइरहेको छ अरे। सो अनि त्यही भएर यही यो ठुलो लगेर अनि त्यसपछि आधी चाहिँ उता लगिदिनुपर्छ होला कमानतिर। अनि छोरोलाई सानो कप केक पनि लाने भनेको थियो, तर त्यो चाहिँ छैन रहेछ, यही लिएर जानुपर्छ कि यो सानो कि यो। ल हेर्दै गर्नु होला, म चाहिँ केक पसलमा आएको छु। मेरो यहाँ घरमा आइसकेँ। अनि यो केक चाहिँ भरे म राति लान्छु। अहिले चाहिँ यहाँ होइन, राम त म तपाईँहरू सुत्नुभन्दा छिटै लान्छु नि, लगेर राख्छु।
राति कति बज्यो?
अहिलेको लागि चाहिँ यहाँ राख्छु क्या, 2-3 घन्टा भने पनि। अनि मेरो छोरोको सँगसँगै यहाँ दिदी र दाईको पनि बर्थडे छ। तपाईँहरूलाई एडभान्समै ह्याप्पी बर्थडे दिदी दाई।
Thank you. अनि हाम्रो बर्थडेमा त अब के के बोकेर आउँछ नि त होइन र?
के बोकेर आउँछ?
गिफ्ट रे क्या, छोरालाई मात्रै गिफ्ट किनेर ल्याउँछ नि सुविधा, हामीलाई चाहिँ त्यो बर्थडे मात्रै रे, पोहोर पनि केही पनि दिएन, अहिले पनि नदिने रहेछ है त।
भोलि चक्लेट किनेर ल्याए, भोलि चक्लेट किनेर ल्याएर दिउँला।
यत्तिकैमा टार्ने रे।
त्यही पनि व्रत रहेछ, केक ल्याएर काटिदिउँ भने पनि
उयो के अरे केही नहालेर अन्डा बाहेकको केक बनाउनु रे क्या, अनि त्यहाँबाट चाहिँ हुन्छ।
हो।
अनि
अनि यो चाहिँ अब कहाँ ल्याएर राख्ने?
यो उतै एक साइड राख्नु उतै त।
यो यहीँ राखेर जान्छु कि। अनि तर अहिले यत्रो सानो केक लिएर आउनुपर्ने छ हौ, त्यो कप केक हुन्छ नि यस्तो हो, त्यो
त्यस्तो ल्याउनु पर्ने छ।
होइन ल्याउनु पर्ने छ क्या छोरोलाई। यत्रो कप केक ल्याएर तिम्रो यसपालिको बर्थडेमा यही हो भनेर सुरुमा चाहिँ प्र्याङ्क गर्नु लाग्यो क्या, सानो केक कप केक दिएर।
त्यो कप केक त्यही 30-35 रुपियाँ जाने
अँ यत्रो सानो त्यहाँ पाउँछ होइन किराना पसलमा, त्यो ल्याएर अनि तिमीलाई यसपालिको बर्थडेमा यही हो भनेर प्र्याङ्क गर्ने।
पाउँछ।
अनि त्यसको रियाक्सन कत्रो आउँछ, अनि यो पछि देखाउने हो क्या यो चाहिँ।
यस्तोमा हो मेरो बर्थडे रे क्या, त्यस्तो भन्छ होला बाबुले।
तपाईँहरूलाई पनि त्यही कप
यस्तोमा टार्ने नाचे भाइ, ल बाई।
सो गाइस ल म आइसकेँ, तर म त्यहाँ माथि गएर लिएर आइहाल्नु पऱ्यो। हेर्दै गर्नु होला मेरो छोरोको कप।
त्यो पनि अझ त्यत्तिकै राखिरहनु क्या, अझ त्यो केक पनि ल्याएर चोको ल्याएर राखिरहनु, अनि त्यहाँबाट
अँ त्यही चुप लागेर केही नभन्ने क्या, म बजारतिर गएको छु पनि भनेको छुइनँ मैले, केही भनेको छुइनँ क्या।
त्यो केक पनि चोखो ल्याएर राख्नु क्या।
अँ अनि त्यसपछि भरे चाहिँ अनि राति सुत्ने बेलामा
त्यो केक देखाउनु पहिला, अर्को चाहिँ अर्कै साइड राख्नु।
अँ त्यही गर्ने भनेको क्या। अनि रियाक्सन कस्तो आउँदो रहेछ हेर्नु परेन। सो अबि ल हेर्दै गर्नु होला। पालिको बर्थडे केक साथीहरू त होइन,
अझ मेरो भागमा नि यस्तो रहेछ है, ल thank you. Birthday cake मेरो यस्तो छ।
यो दाईलाई दिनु है। तपाईँहरूको फेरि कस्तो के बुढाबुढीको एकैचोटि उयो परेको नि।
अनि एकैचोटि पर्छ त अनि 4-5 वर्षपछि एकैचोटि मिल्छ नि, अनि हाम्रो 4-5 वर्ष फेर्छ नि त, 5 वर्ष पुरा।
अँ पोहोर मिलेको थियो नि मेरो बाबु।
त्यही भएर जहिले नि मिल्छ। ए अँ सबै थरी मिल्यो भने।
सो गाइज यो एउटा चाहिँ भरे बाबुलाई प्र्याङ्क गर्दैछु म कप केक दिएर।
अँ।
साथीहरू अहिले चाहिँ ठ्याक्कै 11:55 भयो। अनि म चाहिँ अब छोरोलाई केक लिएर जान्छु ल, बर्थडे केक। म रेडी गरेर देखाउँछु ल। म चाहिँ यहाँ लुकाएको छु कि केक। ए गाह्रो छ मलाई। सुरुमा चाहिँ म यो केक लिएर जान्छु, यो केक यसपालिको बर्थडे यस्तै भयो छोरो भनेर। ए तर्सेँ भने म त। मेरो भाइ आयो। र अर्को ठुलो केक चाहिँ यहाँ छ, ह्याप्पी बर्थडे बाबु भनेर। यो चाहिँ अहिले एकछिनमा लाने।
अहिले लानु न, त्यहाँ गएर लुकाउनु फेरि छिर्ने अनि।
कता लुकाउनु त, लुकाइराख त। अनि यहाँ बत्तीहरू बाल्नु पर्दैन, अहिले भरे बाल्नु नि। यो लगेर खाटमुनि राख त, निदाइसकेको छ नि।
यहाँ फ्यापहरू सुतिरहेको छ।
अनि अघि त अनि मामा ढोका लगाऊँ चुक्कु लगाऊँ भन्थ्यो त, कसले हो त?
होइन हौ, यहाँ आवाज आउँला नि मोबाइलमा।
ल यहाँ बत्ती बाल्छु ल म।
यो बोकेर जानु न, यो के
त्यही त यसरी लिएर जाने क्या, अनि खोल भन्ने क्या, यो के खोल छोरो भन्ने क्या। यो चाहिँ उता लगेर राख ल।
कसरी
ह्याप्पी बर्थडे टु you भन्दै केक साथीहरू केक। मेरो छोरोको रियाक्सन हेर्छ है।
ढोका टोन्देखि
सुताइ सुताइ सुताइ।
नाकमा हाल्नु न,
Happy birthday to you, happy birthday, ओए happy birthday to you, happy birthday to you. ओए लात्तीले हान्नु ममलाई। ह्याप्पी बर्थडे टु you छोरो,
हाल्नु न, हे तेरिका मजाले हाल्नु न।
happy birthday to you, happy birthday to you, happy birthday to you,
के भयो? के भयो? पुरै।
happy birthday छोरो।
Thank you, thank you so much.
ए अनि तिमीलाई सरप्राइज केक। ओहो जयलक्ष्मी सरप्राइज केक छोरो, ल खोल त। ल रेडी स्टार्ट हेर्नलाई, ल खोल।
के छ के छ के छ खोइ छिटो हेरौँ।
छिटो न छिटो
लास्ट ठुलो भयो क्या।
केक छिटो न, अनि देखाउ न अनि सबैजनालाई। ल ह्याप्पी बर्थडे टु you छोरो। ओके के गर्नु अब, यसपालिको बर्थडे यस्तै भयो है।
ल यहाँ छ लाइटर। त्यही भएर यत्रो ठुलो चक्कु पनि ठुलै छ नि त।
ल केक काट्नु छिटो, ल बाल्नु, बालिदिन्छु ल।
बत्ती बा
ल चक्कै चक्कु छोरो, ल
झन्डै मिमी
ल ह्याप्पी बर्थडे टु you. कस्तो छ अनि यसपालिको बर्थडे केक?
खै।
रियाक्सन केही आएन?
फुक्ने होला नि पहिला त।
छोरो कस्तो लाग्यो अनि यसपालिको? दुःख मन त लागेको छैन नि? हो काट्दिनँ ल।
अँ
Happy birthday to you, happy birthday to you, happy birthday to you छोरो। ल मामालाई पनि खुवाइदियो।
त्यही दिन्छ यार। हल्का यसरी खुवाइदिन्छु म चाहिँ बच्चाहरूलाई।
खै ल यता यस्तो छाड
पुरै भिज्यो।
छाड। खै त्यो रुमालले यो पुछ न, कस्तो मुख फुटेको हौ।
सिँगान पुसेको रुमाल
ल यसरी यसपालिको बर्थडे। अनि अब के गर्नु? ल अर्को पनि सरप्राइज छ ल।
केक चाहिँ खाँदैन।
के चाहिँ खानिदिनु अरे क्या। ल एकछिन यो उता साइडमा आँखा बन्द गर ल।
यहाँ छ, यो माल चाहिँ।
ल के होला छोरो?
पक्कै पनि एकछिन एकछिन गिफ्ट के हुन्छ? जुत्ता।
ए जुत्ता अरे। ल आँखा 1 2 3। Happy birthday to you.
आमामा, यत्रो ठुलो। Thank you so much, so much thank you.
A thank you so much so much रे।
ल
अब चाहिँ रियल बर्थडे हुन्छ।
ए अघि थिएन? यसमा र यसमा के फरक छ? दुइटै केक होइन?
यता राख्नु।
दुइटै भन्नु त केक हो। अब यो राख्नु।
होइन अर्कै छ। खै फोटो खिच्दैन भाइ पहिला।
खानु थाल्छ, केक काटेको छैन।
होइन हात डुब्यो क्या त्यहाँ केकमा।
ह्याप्पी बर्थडे बाबु। कसले ल्याएको यो? कतिखेर ल्याएको?
मम्मी अघि बजार गएको थियो नि। आजदेखि मेरो छोरो कति वर्षमा लाग्यो?
13।
71 सालको 13 वर्षमा लाग्यो भाइ।
गर्ने मेरो अनुहार नगर्नु।
यसरी फोटो खिच्नु पर्थ्यो कि
अघि
भाइ?
पर्दैन पर्दैन।
पर्दैन क्या, भिडियोबाटै तान्नु न।
त्यही हो, कस्तो तेर्सो हुन्छ नि त।
अनि गरौँ,
भयो
माथितिर गर्ने।
लु, सकिएछ त्यो अर्को त। Happy birthday to
Happy birthday
Birthday to you.
you, happy birthday to you, happy birthday to you मेरो छोरो, ह्याप्पी बर्थडे टु you.
एउटा बलेन तर। Happy birthday, happy birthday. पुरै बिचार्यो।
बर्थडे
यो चाहिँ के भएछ क्या,
खै के भयो,
फुस्सका।
अझै बल्नै छ कि खै?
बल थियो क्या यो त्यहाँनिर हालेको बाबा चाहिँ।
ए बल्ने रहेछ नि, खै त बलेन त अनि फेरि खै।
ह्याप्पी बर्थडे मम्मी। फुकाउने होला।
ए लु अब फेरि ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे टु you. एउटा
सबलाई फुकाउनु।
फु त गर्नु हुँदैन होला हौ नि,
फु त गर्ने हो नि,
फु गर्ने हो। ल पख है।
म त केक त होला।
मेरो छोरोलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ ज्ञानी हुनु, धेरै पढ्नु, मम्मी बाबालाई भनेको मान्नु।
हुन्छ,
अनि त्यही हो, अरू के भन्नु भाइ भन्दा त भन्न।
राम्रोसँग पढ्नु, आमा बाउले भनेको मान्नु होइन, मुख मुख नलाग्नु। अब
अलिअलि इङ्ग्लिसबाट पनि भन्न, यसले बुझ्छ होला।
सक्दैन। ल यो फुक्ने अब
ल यसपालिको बर्थडेमा त आमा हुन्छ होला भनेर सोचेको थियो, आमै आइपुग्नु भएन। पोहोर त आमालाई आउनु आउनु भनेको थिएँ, यसपालि त केही पनि भनेन पनि।
मलाई आउनुहुन्छ होला भन्ने मामासँग।
ल
बिजी मान्छे कहाँ भ्याउँछ त नि आउनु भन्नु भने।
काटौँ।
Cake cutting. Happy birthday to you my princess,
Thank you princess, prince हो प्रिन्स।
my prince. खै यसो नै अलिकति निकालेर खुवाइदिन्छु, धेरै खुवाउनु हुँदैन होला हौ
मैले खानु
तिमीलाई हौ।
खान्छु।
खुवाउने ल, कस्तो छ? मिठो रहेछ ल, खाऊ। टिका त लगाइदियो नि त, ल भयो। मामालाई खुवाउनु, मामाको बर्थडे गिफ्ट होला हौ छोरो।
मेरो बर्थडेमा गिफ्ट आउँछ
के दिने भन्दै हुन्थ्यो क्या।
हो के दिने भन्दै हुनुहुन्थ्यो?
खै जे भने त्यही।
हो।
ल मामा अलिक वाम्मै खुवाउनु नि हौ। त्यही त अरे।
ल ह्याप्पी बर्थडे। अब योभन्दा एक वर्ष बढेकोमा होइन शुभकामना। अबको आगामी दिनहरूमा आमा बाउलाई निराश नपार्नु, पढाइ लेखाएर ठुलो मान्छे बन्नु है, टप टप हान्नु। ल
राम राम
गालातिर दलिदिनु परेन,
राम्रो भयो हौ, नदल राति राति भाइ। फेरि हेर न तँलाई चाहिँ तँ पनि दल न।
म किन दल्नु, म त क्यामेराम्यान हो। ल ल अलिकति खाने, अलिकति ए दल्नु त्यसो दलौँ न त फेरि।
डल्लो खानु।
ए त्यो नगर्नु, सबै उठान बिग्रिन्छ क्या।
ल
ल बर्थडे सक्यो। अनि यो चाहिँ सुरुमा प्र्याङ्क थियो छोरो, कस्तो लाग्यो?
ठिक ठिकै।
यो चाहिँ रुन्छ कि बा जस्तो लागिरहेको थियो, रुएन। रुनु त यत्रो सानो केक भनेर रुनु पनि बेर छैन भने थिएँ, तर रुएन।
अनि यो नि बाँडेर खाऊँ।
जे होस् खुसी नै रहेछ मेरो छोरो, मैले जे गरे पनि है।
हो।
मान्छेहरूले बर्थडे मनाउनु पाउँदैन, कहिले बर्थडे के हो थाहा त हुँदैन।
ल
ल साथीहरू, हाम्रो बर्थडे चाहिँ यस्तै हो होइन
यसरी समाप्त हुँदैछ हाम्रो आजको।
आजको बर्थडे चाहिँ। अनि भोलिको चाहिँ अब स्पेसल अर्को भिडियोमा हेर्नु होला के के गर्छौँ। भोलि बिहानै उठेर नुहाएर सायद मन्दिर जान्छौँ होला, त्यो भोलिको भिडियोमा हेर्नु होला। अहिलेलाई चाहिँ यति नै। अनि यो चाहिँ मेरो प्र्याङ्क भिडियो थियो सुरुको चाहिँ, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो चाहिँ
कति बज्यो?
सरप्राइज छोरोलाई बर्थडे। कति बजेछ?
12 13।
12:13। ल ह्याप्पी बर्थडे फेरि पनि। ए अनि ए अस्ति त्यो सपिङ गरेको बाबाको गिफ्ट, त्यो मेरो मामाको गिफ्ट आउने बाँकी छ साथीहरू, भोलिको भिडियोमा हेर्नु होला है। ल अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई,
ल बाँड्नु थालौँ केक। Bye bye.
thank you फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
मेरो छोरालाई सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला।
हुन्छ।
बाई।